हामी के भन्छ अघि चाहिँ स्विच केस को बारेमा पढिसक्यो, अब लुपको बारेमा हामी पढ्छौँ। यसलाई लुपलाई हामी डिटेल्समा पढ्छौँ। अहिलेलाई फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि फर्स्टमा फोर लुप पढ्छौँ। म तिनवटा भिडियो बनाउँछु, फोर लुपको छुट्टै, वाइलको छुट्टै, डुको छुट्टै। एउटैमा गऱ्यो भने तपाईँहरूलाई हुन्छ भनेर। फोर लुपमा जस्तै for loop $x equals to 0 semicolon है, यसको सिन्ट्याक्स यसरी हुन्छ, याद राख्ने हुन दुई तिनचोटि प्र्याक्टिस गऱ्यो भने थाहा हुन्छ। लेस द्यान यदि म 10 कोलन एक्स प्लस प्लस है, यसले के गर्छ, जिरोदेखि स्टार्ट गर्छ, तपाईँको जिरोदेखि स्टार्ट गरेर यसले लेस द्यान 10 सम्म लान्छ, यानि 9 सम्म यसले प्रिन्ट गर्छ। भनेपछि यो कतिचोटि प्रिन्ट गर्ने भयो त 10 टाइम प्रिन्ट गर्ने भयो, 0 इन्क्लुड गरेर 10 टाइम्स हुन्छ है। तर यसमा कतिको डिफ्रेन्समा त एकको डिफ्रेन्समा। जस्तै इको यहाँ गएर म के गरिदिन्छु, जस्तै एक्स है, अब इको यहाँ गएर बिआर, बिआर भनेको एचटिएमएल को लाइन ब्रेक भने जस्तो हुन्छ। अब यसले के गर्छ, फर्स्टचोटि प्रिन्ट गर्छ 0, सेकेन्ड टाइम फेरि प्रिन्ट गर्छ 1 2 3 4 5 6 हुँदा हुँदा 9 सम्म जान्छ। 10मा जाने बित्तिकै किनभने लेस द्यान भनेको छ नि त, त्यही भएर पहिला यसलाई जिरोलाई पहिला प्रिन्ट गर्छ है। जिरोलाई प्रिन्ट गरिसकेपछि यसलाई इन्क्रिमेन्ट गरिसकेपछि तपाईँको फर्स्टमा यसले चेक गर्छ है। यहाँ यदि तपाईँले 20 राखिदियो भने त काम गर्दैन नि त, किनभने लेस देन गरेको छ नि। फर्स्टमा यसले चेक गर्छ एक्स यहाँबाट यो सानो छ, सानो छ भने ठ्याक्कै यसले प्रिन्ट गर्छ 0, त्यसपछि यसलाई इन्क्रिज गर्छ, त्यसपछि फेरि यसरी फर्स्टमा इनिसियलाइज गर्दैन, त्यसपछि तपाईँको के हुन्छ फर्स्ट टाइम मात्रै इनिसियलाइज गर्छ, त्यसपछि सेकेन्डचोटि गर्दैन, यसले खालि प्रिन्ट मात्रै गर्छ। एकचोटि रन गरी हेरौँ अनि आउटपुट थाहा हुन्छ तपाईँलाई के आउँछ। फर्स्टमा 0 1 2 3 4 5 6 7 8 9 10 आउँछ त आउँदैन अहिलेको केसमा। त्यही भएर अब यसलाई रन गरौँ, हेर्नुहोस् त 9 सम्म आयो नि। अब यो एउटा केस भयो, तर म चाहन्छु कि दुईको डिफ्रेन्समा होस्। दुईको डिफ्रेन्समा हुनु पर्यो भने यहाँ के गर्नु भन्दाखेरि तपाईँहरूले पढ्नु भएको छैन भने यसलाई इक्वल्स टु दिएर यहाँ 2 राखिदिनुहोस्। भनेपछि एक्सको भ्यालु प्रत्येकचोटि दुई दुईले डिफ्रेन्समा यसले प्रिन्ट गर्छ। जस्तै यसलाई रन गरी हेर्नुहोस्, 0 2, किनभने 0 1 गरेन नि, 2 गऱ्यो नि त, जोड्यो नि, 2लाई 4 बनायो, 4लाई कति 6 बनायो, 6लाई कति भयो 8 बनायो, 8 10 बनाउनु खोजेको तर 10 भन्दा लेस देन भन्यो नि त। त्यही भएर यसले प्रिन्ट चाहिँ 10, यसले प्रिन्ट कतिचोटि गर्यो त 1 2 3 4 5 चोटि प्रिन्ट गर्यो। तर म चाहन्छु त्यसरी होइन कि अब यसलाई 3को डिफ्रेन्समा गर्न चाहन्छु। भनेपछि फेरि रन गर्नुहोस् यसलाई एकचोटि, हेर्नुहोस् त 0 3 6 9, क्लियर। यसले के भन्यो, त्यसो भए यसलाई इन्क्रिमेन्ट पनि गर्न सकिन्छ भने यहाँ माइनस दियो भने डिक्रिमेन्ट पनि हुन्छ है, त्यसरी पनि गर्न सक्यो। यो एउटा काम भयो हाम्रो। अब यो भनेको लुपको काम भयो। अब म के चाहन्छु, अघि यो लुपलाई म यदि मेरो यो लुप 5 आइसकेपछि के हुनु पर्यो, यो मात्रै प्रिन्ट 5को भ्यालु आयो भने 5 आयो भने मात्रै यसलाई प्रिन्ट गर्नु पर्यो। If x equals to 5 के गर्ने, यहाँ आएर MATCH match value. अब यता हेर्नुहोस्, प्रिन्ट चाहिँ कतिचोटि गर्छ यसले, यहाँ गएर बुझ्नलाई म फेरि के गरिदिन्छु, यहाँ प्लस प्लस यो राख्नु र यसरी यसरी राख्नु, यो राख्नु एउटै हो, र यो राख्नु र यो राख्नु र यसलाई यसरी राख्नु एउटै हो है। अब यो एक प्रिन्ट गर्छ कतिचोटि, त्यही अघिको जस्तै, तर 5मा आइसकेपछि यो 5 चाहिँ यो 5मा आइसके एकचोटि मात्रै प्रिन्ट गर्छ। कतिचोटि कहाँ आइसकेपछि? 5मा आइसकेपछि। अरू बेला प्रिन्ट नै होस् भनेर म भ्यालु नै प्रिन्ट गर्न चाहन्छु अरू बेला, त्यो बेला मात्रै के गर्न चाहन्छु त? 5को साटो म्याच भ्यालु गर्न चाहन्छु। डलर त्यसपछि एक्स सेमिकलन। यो लुप सकिएपछि प्रत्येक लुपको पछाडि के हुनुपर्छ? लाइन ब्रेक हुनु पर्यो। अब यसलाई एकचोटि रन गरी हेर्नुहोस् त, 0 1 2 3 4 5मा आउने बित्तिकै यसले म्याच भ्यालु, किनभने यसले यहाँ म्याच भयो नि त, त्यसपछि यसलाई 5, बाँकी बेला मिलेन, कुनै पनि मिलेन भने सबैलाई के गर्यो? भ्यालु नै प्रिन्ट गर्यो र प्रत्येकलाई बिआर बिआर गरेर यसले के गर्यो त? प्रिन्ट गर्यो। भनेपछि फोर लुपको काम तपाईले बुझिहाल्नुभयो। फर्स्टमा इनिसियलाइज हुन्छ, त्यसपछि कन्डिसन चेक गर्छ, कन्डिसन चेक गरेपछि त्यो कन्डिसनलाई कतिले इन्क्रिमेन्ट गर्ने, यदि कन्डिसन जबसम्म त्यतिन्जेलसम्म लुप चल्छ जबसम्म यो कन्डिसन के हुन्छ त? म्याच भइरहन्छ। यदि कन्डिसन फेल भयो भने उसले त्यो ठाउँबाट टर्मिनेट गरिदिन्छ। कुरो क्लियर भयो होला है। कुरो क्लियर भएको छैन भने कमेन्ट गर्नुहोला र हाम्रो यो कोर्स सम्बन्धी डिटेल्स या कि यो सम्बन्धी डिटेल्स जानकारी लिनु पर्यो भने भिडियोको डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट तपाईँ लिन सक्नुहुन्छ। र केही जिज्ञासा छ भने कमेन्टमा आफ्नो जिज्ञासा छोड्नुहोला, राम्रो नराम्रो जे छ त्यो छोड्नुहोला। अहिलेलाई यो फोर लुपको भिडियो अहिलेलाई यति नै समाप्त गर्छु।